महानगरपालिका वडा नम्बर 10 को नारायणपुर बजारदेखि केही माथि जहाँ एउटा जङ्गल छ, त्यो जङ्गलको नाम हो मेवा खेती। हामी पनि अब अचम्म परेका छौँ, दाङ जिल्लामा पहिलोपटक यो मेवा खेती एउटा करिब करिब 3 किलो 2.5 किलो सम्मको छ। यो खेती घोराईका एकजना बिएलएल गरेको एकजना भनौँ कानुन व्यवसायी हुनुहुन्छ। उहाँसँग हामीले गरेका केही कुराकानीहरू, यो खेती कसरी गरियो, कहाँबाट बिउ ल्याइयो र कसरी उत्पादन गरियो, कति खर्च भयो भन्ने विषयमा केही कुराकानी गरेका छौँ। दर्शकवृन्द, जस्तो लाग्छ तपाईँहरूलाई हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। कानुन व्यवसायी डाँगीले गरेको नारायणपुरको मेवा खेती दर्शकवृन्द यस्तो छ, गरे के हुन्न भन्ने।
जागिरी खानुपर्छ, यो कृषि छोडिदिनुपर्छ, अहिले त जागिरी खाने हो, सरकारी जागिरी खानुपर्छ भन्ने मान्छेको मनसाय हुन्छ। तर तपाईँले त
करिब तपाईँहरू गन्दै हिँड्दै गर्नुहोस् त,
हो त्यसमा
गर्नुहोस् त। यसमा कतिवटा छ?
43। फर्दर अलि फेरि अर्को उता पर्छ।
अलि अलि फलेको पनि छ, अर्को अर्को हुन्छ।
27, 28, 29, 30, 31, 32, 33, 34, 34,
त्यो बढी छ, यो अलि ठुलो पिस पनि छ, यो बढी पनि छ।
36 बनाएँ मैले यसमा।
ल गर्नुहोस्, यसमा अलि बेसी गर्नुहोस् एकबाट।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 45 46 47 48 49 50 51 52 53 54 55 57 58 59 60 61 62 62.
यसमा धेरै होला, यसमा धेरै छ, यसमा धेरै
62 यस फर्दर 62 63 64 65 67 68 69
किन माथि साना ब्याग
छ।
70।
150 वटा होला यसमा, 150 वटा
हजुर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 48 39 40। तपाईँको 100 क्रस छ यसमा। 41 42 43 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 47 69 71 72 73 74 75 76 77 77
नापेर गर्नु न, एक साइडबाट मात्रै।
78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। लगभग यसमा 125 30 ठहर नर्मल, सबै साना ठुला सबै मिलाएर।
नर्मल नर्मल टिबियाको पनि छ यसमा, भेट्न छ होइन,
यसमा टिबिया पनि अलिअलि छ,
यसमा पनि त्यस्तै होला होइन।
यसो पनि होला।
धेरैको चेतना जागृत हुँदैछ, तर तपाईँले यो सराहनीय काम गर्नुभयो, यो कसरी व्याख्या गर्नुहुन्छ यो कुरालाई तपाईँ?
अब यो कृषिको सन्दर्भमा के हो भने म पनि कृषकको छोरो भएको कारणले घरमा तरकारी खेतीहरू गर्ने, फलफुलका बोट बिरुवा लगाउने, दिनभरि हलो जोत्ने, बेलुका बिहान फरुवा खन्ने, आली खन्नेको छोरो हो म। त्यस कारण कृषिप्रति मलाई कहिल्यै पनि अपहेलना छैन र कृषिप्रति मेरो कहिल्यै पनि नराम्रो चाहिँ सोचाइ छैन। कृषि गर्नुपर्छ, कृषि भनेको हाम्रो जन्मजात व्यवसाय हो, यो गर्नैपर्छ भन्ने मानसिकता हो मेरो। र अब जागिर त मैले अब जिल्ला रोल्पा र दाङ गरेर मैले 18 वर्ष जिल्ला विकासको जागिर गरेँ, मैले जागिर छोडेँ। त्यसपछि मैले पढेको बिएल हो, मैले के अरे कानुनमा बिएल गरेको छु र सोसियोलोजीमा मैले मास्टर डिग्री पनि गरेँ त्रिचन्द्र कलेज काठमाडौँबाट। र त्यसपछि मैले 18 वर्ष जिल्ला विकास समितिको जागिर गरिसकेपछि मैले जिल्ला विकास जागिर छोडेँ। त्यसपछि म एउटा एनजिओ जनउत्थान समाज विकास केन्द्र भन्ने एनजिओ घोराईमा छ, उसको म इडी भएर मैले करिब करिब 3 वर्ष फुल काम गरेँ र म 2 वर्ष भयो अहिले निरन्तरमा जिल्ला अदालतको परिसरमा जिल्ला बारको सदस्य भएर म कानुन व्यवसायीको रूपमा अहिले मैले काम गरिरहेको छु। म अहिले मेरो एउटा पेसा भनेको कानुन व्यवसायी, त्यसपछि मेरो दोस्रो पेसा एकदमै मनपर्ने पेसा मेरो कृषि पेसा हो। र त्यसपछि मैले यो सोच हाम्रो अघि नै पनि मैले भने, यो सोच जो थियो त्यसपछि मैले केही साथीसँग कुरा गरेँ, प्लस मेरो भाइ तुलसीराम केसी, मेरो घर पनि हाम्रो छिमेकी वारिपारी हो, डुडुवा गाविस, साबिक डुडुवा गाविस।
हजुर
त्यस कारणले उहाँसँग कुरा राखेपछि गरौँ त दाइ हुन्छ, तपाईँलाई आइडिया छ कसरी गर्ने के गर्ने भन्नुभयो, गरौँ त भनेपछि हाम्रो महेन्द्र सरको पनि यसमा ठुलो योगदान छ। त्यसपछि हामीले यो सरसल्लाह गरेर हामी दुई भाइ यो व्यवसायमा कस्यौँ। हामीले 1 लाखको रेड लेडीको बिउ ल्यायौँ। हामीले घोराई मेरो घर रतनपुरमा छ, रतनपुरमै बिरुवा उत्पादन मैले आफै गरेँ, सबै टनेल बनाएर बिरुवा उत्पादन मैले आफै गरेँ। वहाँबाट बिरुवा बोकेर ल्याइयो, यहाँ रोपियो, अब अहिले फलेको छ। अब यो बिक्री गर्ने तयारीमा छौँ। अब अलिकता उत्साहित छौँ, खुसी नै छौँ। यदि यसमा जति उत्पादन हुन्छ र जति बिक्री हुन्छ यो भएछ भने योभन्दा पहिला त हाम्रो करिब करिब 5 बिघामा टमाटर खेती गर्ने भनेर हामीले एकदम धुनपटाल तरिकाले हामीले चाहिँ जग्गा खोजेको, जग्गा नपाएर हामी यतातिर आइयो अहिले।
हजुर,
र यो व्यवसाय राम्रो भयो, यसबाट उत्पादन राम्रो भएर बिक्री राम्रो देखियो भने अब हामी यो फागुन चैतदेखि 4-5 बिघा जग्गामा हामीले शुद्ध अब हाम्रो टमाटर खेती मात्रै गर्ने हामी दुई भाइको सल्लाह छ। त्यो कुरा पहिलेदेखिको त्यस्तो।
एकदमै यति राम्रो खेती गर्नुभएको छ तपाईँले। जस्तै अब नयाँ जो मेवा खेती गर्न चाहन्छु भन्ने युवाहरू पनि हुन सक्नुहुन्छ, धेरै युवाहरू अहिले आकर्षित हुनुहुन्छ कृषिमा। उहाँहरूले कसरी सम्पर्क गर्न सक्नुहुन्छ? यसको बीज, यसको बिउदेखि ल्याएर यसलाई कसरी रोप्ने, कस्तो ठाउँमा हुन्छ भन्ने चाहिँ कसरी बुझ्न सक्छन्?
अब हावापानीको सन्दर्भमा, मेवाको सन्दर्भमा दाङ हावापानीको हिसाबले अत्यन्त उपयुक्तै रहेछ भन्ने कुरा प्रमाणित भइहाल्यो।
हजुर
त्यस कारणले अब मसँग सम्पर्कमा आउने साथीहरूलाई म जहिले पनि सकारात्मक सल्लाह दिन्छु। राजेन्द्र दाहाल भन्ने भाइ छ एकजना, यहीँ नारायणपुरको एनजिओमा मसँग जागिर गरेको भाइ, उसले मलाई हिजो भर्खरै फोन गरेन, दाइ अब मेवा खेती तपाईँहरूले गर्नुभयो, म मेवा पनि खेती गर्छु, तरकारी पनि लगाउँछु, दाइ 4-5 बिघा जग्गा मैले नारायणपुरको माथि खोज्दैछु, दाइले सरसल्लाह दिनु पर्ला भनेर हिजो भर्खर कुरो भयो।
हजुर
मैले के भनेको, राजेन्द्र तिमीले जग्गा खोज, मेवा गर्ने भए पनि गरौँला, अरू तरकारी खेती गर्ने भए पनि गरौँला, त्यसको सम्पर्क गर्ने, समन्वय गरिदिने कुराहरूमा सहयोग गर्ने कुराहरू म जे गर्नुपर्छ म गर्छु भनेर मैले हिजो भर्खरै एकजना भाइलाई भने। अब मसँग सम्पर्कमा आउने साथीहरूलाई त मैले सहयोग गर्नुपर्ने कुराहरू गर्छु, मजाले गर्छु।
हजुर
र बिउको अब मेवाकै हकमा बिउको कुरा गर्ने हो भने त अब मानस कुमार मण्डल भन्ने जो प्रतिनिधि छन् उनीसँग हाम्रो कन्ट्याक्ट भइरहेको छ, उनी मार्फत बिउ आइहाल्छ। अरू बिउहरू, अरू तरकारीको बिउको सन्दर्भमा त के छ र, जति पनि एग्रोभेटहरू छँदैछन् त्यसमा समस्या भएन। मेवाको कुरा हो भने त्यति समस्या अरू केही छैन। र बाँकी साथीहरूलाई गर्न चाहनेहरूलाई, अब अहिलेका युवाहरूलाई उत्साहित गर्न सहयोग गर्ने सन्दर्भमा हामी सहयोग गर्छौँ, हाम्रो फर्मको तर्फ हामी सहयोग गर्छौँ।
जस्तो तपाईँको बिएल पढेको छु भन्नुभयो होइन, त्यो वकिल नेपाली भाषामा कानुन व्यवसाय भनेर भनिन्छ, त्यहाँ त होलाई पनि होइन र होलाई होइनलाई पनि हो भन्न बनाउन सकिन्छ।
अधिवक्तामा कानुन व्यवसायी।
यहाँ तपाईँको जस्तो यो रोगहरू लाग्यो, किराकाटी लाग्यो भने त्यसलाई चाहिँ तपाईँ के गर्नुहुन्छ यहाँ हुन्छ नि?
अब त्यो त प्राविधिक, नितान्त प्राविधिक विषय पर्यो। त्यस कारणले अब त्यो एग्रोभेटको एग्रिकल्चरसँग सम्बन्धित अब औषधि उपचारको सन्दर्भमा हामी बराबर मानस कुमार मण्डलसँग समन्वय गर्छौँ र हाम्रो एग्रोभेटहरूसँग हाम्रो समन्वय छ। हाम्रो बिरुवामा यस्तो यस्तो आछ अवस्था, कस्तो औषधि छर्दा ठिक होला भनेर हामी आफै गएर सोध्छौँ। त्यसपछि उहाँहरूले यो औषधि छर्नुहोस् भन्नुहुन्छ। त्यसपछि हामीले एन्टिभाइरसहरू छर्ने औषधिहरू, विषादीहरू के के हो त्यो सबै चिज हामी समन्वय गरेर ल्याउँछौँ। त्यसमा हामी त्यसमा विज्ञ छैनौँ, किनभने प्राविधिक कुराहरूमा सबै कुरा जानिने कुरै हुँदैन। त्यस कारणले हामी त्यो सम्पर्क गरेर गर्छौँ औषधि उपचारको कुरा।
करिब 2.5 बिघा जग्गामा तपाईँहरू यो खेती गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँ आफू कानुन व्यवसाय हुनुहुन्छ, तपाईँको फरक व्यवसाय छ, त्यो गर्दै गरिराख्नु भएको छ। यहाँ अहिले मोटामोटी कतिजना ती कामदारलाई भनौँ न रोजगार दिनुभएको छ?
अब रेगुलर त हामीले एकजनालाई दिएकै छौँ, एकजनालाई मासिक तलब दिएर राखेकै छौँ। र आज पनि दुईजना मान्छे मेवा टिप्न राखाइयो। लगभग सरदर हाम्रो पार्ट टाइमको रूपमा त अब महिनामा दिनमा चाहिँ दुई चारजना मान्छे सरदर 15 दिन, महिनामा कमसेकम 15 दिन यहाँ चाहिँ दुई चारजना मान्छेले काम पाउँछन्, पाइराखेका हुन्। अब मेवा टिप्ने बेला हामी मान्छे लगाउनै पर्छ, बोक्ने बेला ढुवानी गर्ने बेला पनि लगाउनै पर्छ। त्यो खालको काम गरेका छौँ। रेगुलर हामीले एकजना भाइ राखेका छौँ। प्लस अब हामी दुई भाइ चाहिँ बराबर बिदाको बेलामा साँझ बिहान दिउँसो म अदालतमै जान्छु, बिहान बेलुका म यहाँ जतिखेर पनि तयार हुन्छु। भाइ चाहिँ मेरो पार्टनर, उहाँ चाहिँ दिउँसो पनि यहाँ आउनुहुन्छ, म चाहिँ दिउँसो अदालततिर, साँझ बिहान फर्ममा हुन्छु। अहिले पनि म फर्ममै छु, साँझै घर जाने हो। यो लकडाउनभरि यही फर्ममै हो, यही फर्ममै रमाउने हो, यहीँ व्यवस्थापन गर्ने, यहीँ हेर्ने, यहीँ रमाउने, यहीँ मेवा खाने, त्यही हो।
जस्तो अहिले यो अब हामीले यस्तै हेर्दै गर्दा होइन, फर्ममा अलिकति पहेँलो देखेको छ नि, यो पहेँलो देखिया छ, तपाईँहरूलाई यो किन रोग लाग्यो होला कि के होला?
हो, यो पहेँलो देखिएको माथि माथिको चाहिँ रोगै हो। यो रोगलाई एन्टिभाइरसको लागि हामीले औषधि अब यो लकडाउन भएको कारणले समस्या भएको छ, आइपुगेको छैन। यो तुरुन्तै हामीले स्प्रे गर्दैछौँ। र तल तलको पातहरू त अब त्यो बुढो हुन्छ अनि प्यालो हुँदै पहेँलो हुँदै खस्दै गर्छ। तलको पातको सन्दर्भमा कुनै विवाद छैन।
उपचार गरिराख्नु भएको छ?
माथिको लागि हामी उपचार गरिरहेको छौँ। यो धेरै ठाउँमा आएको हो र यो औषधि राम्रो औषधि पायो भने यो एकदम पुरै ठाउँमा आइहाल्छ फेरि।
प्रदेशकै ठुलो मेवा खेती नारायणपुरमा रहेको छ। दर्शकबिन, हामीले यी फिल्ड रिपोर्ट गर्दै गर्दा असाध्यै राम्रो लागेको छ र उहाँलाई धेरै धेरै शुभकामना छ। थाहा अनलाइन.कम र थाहा टिभी परिवार उहाँहरूको प्रगतिको कामना चाहन्छ। धन्यवाद।